नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। दुईवटा वामपन्थी राजनीतिक दलहरू एक भएका छन्। नेकपा माओवादी केन्द्र, उनीहरूले पार्टीको नाम राखिसकेका छन् र अब त्यसको लागि स्थायी समिति र केन्द्रीय समितिका सदस्यहरू चयन गर्ने पाटोमा उनीहरू अघि बढिसकेका छन्। गठबन्धनको सरकार अब रहेन, एउटै पार्टीको सरकार रह्यो र वाम सरकारले नीति तथा कार्यक्रम र बजेट ल्याउने यो चरणमा प्रवेश गरिसकेको छ। यो चरणमा प्रवेश गर्नुभन्दा अगाडि केही आशंकाहरू थिए दुईवटा वाम पार्टीको सन्दर्भमा, नेकपा एमाले र नेकपा माओवादी केन्द्र। यी दुवै पार्टीका अध्यक्षहरूलाई मात्रै पार्टी एकता कुन तह र कुन चरणमा पुगेको छ भन्ने कुराको बारेमा हेका थियो। बाँकीलाई उनीहरूले जुन ब्रिफिङ गर्थे त्यही कुरा नै सञ्चार हुने गरेको थियो। यस्तो ठाउँमा पुगेको थियो एक चरण कि अब पार्टी एकतामा तगारो लाग्यो अथवा असमञ्जस्यता देखियो अथवा यस्तै अलि समय लिन्छ कि भनेको बेलामा ह्वात्तै पार्टी एकता भएको छ। यसले दुई खालको सन्देश दिएको छ। वाम पार्टीको एकतापछि एउटा राष्ट्रव्यापी रूपमा अब एकताको लहर एउटा यसले दिएको छ। राजनीतिक रूपमा यसले सन्देश दिएको छ कि पार्टीहरू अब मिल्न थाले भनेर यसको असर नेपाली कङ्ग्रेसमा पनि देखिन थालिसकेको छ। अर्को यसको असर अब ठूलो जनमत सहितको वाम सरकार बनिसकेपछि यसले लिने नीति र यसले कार्यान्वयन गर्ने कार्यक्रम कस्ता हुनेछन्, त्यो वाम आकारकै हुनेछ, कम्युनिस्ट आचरण अनुकूलको हुनेछ वा अहिलेको लोकतान्त्रिक पथ अनुकूलको हुनेछ, यी केही प्रश्नहरू छन्। आजको अङ्कमा चाहिँ हामी वाम पार्टी बनिसकेपछि र एउटा ठूलो पार्टी, अहिलेसम्मकै ठूलो कम्युनिस्ट पार्टी बनिसकेपछि अब यसका काम गर्ने शैली कस्ता हुनेछन्, यसले आफ्नो कदमहरू कसरी अगाडि बढाउनेछ र एकताको पछाडिका कारणहरू के के छन्, आज हामी त्यसबारेमा कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यति बेला स्टुडियोमा हुनुहुन्छ विश्लेषक भरत दाहाल। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
यो ठ्याक्कै सरल भाषामा भन्यो भने चाहिँ दुईवटा वाम पार्टी जुन मिले, माओवादी र एमाले, तपाईँलाई चाहिँ ठ्याक्क मिलिसकेपछि चाहिँ के लाग्यो?
मलाई के लाग्यो भन्छ भने जस्तो यो उहाँहरूको आवश्यकता हो, मैले देखेको अरू धेरै चिजमा जानुभन्दा पनि। अब त्यसले नेपालको राजनीतिमा अथवा चाहिँ यहाँको शक्ति सन्तुलनमा अब कति कति कहाँ कहाँ असर गर्छ त्यो अर्को पाटो भयो। अब एकताको प्रक्रिया अब हुन्न हुन्न भन्ने अवस्थामा पुगेको पनि सत्य हो, त्यो कुनै बनावटी चाहिँ तपाईँको परिदृश्य थिएन। भन्दा भन्दै एउटा आकस्मिक जस्तो देखिने गरी एकता भयो, त्यो उहाँहरूको एउटा बाध्यात्मक आवश्यकता हो भन्ने बुझ्छु मैले। अब त्यसका नकारात्मक वा सकारात्मक पाटाहरूलाई हेर्ने आफ्ना आफ्ना कोण हुन्छन्। जस्तो उहाँहरूको नजरमा त्यो सकारात्मकै हो। अब हामीले हेर्ने के हुन्छ भने त्यसबाट देश र जनताले के पाउँछ भन्ने हो, होइन? काङ्ग्रेसले चाहिँ तपाईँको हामी झन् कमजोर हुन्छौँ कि भन्ने कोणबाट हेर्ला, अब हेराइ त फरक पर्ला। तर पनि मैले समग्रमा के देख्छु भन्छ भने नेपालको परिस्थिति जसरी अगाडि बढिरहेछ यो
यो दुईवटा उनीहरू जुन मिले नि, यो मिल्दाखेरि चाहिँ तपाईँले त एउटा शब्द प्रयोग गर्नुभएको छ, उनीहरूको आवश्यकता भनेर, होइन? देशको आवश्यकता होइन।
होइन, यो त बिल्कुल होइन। देशको आवश्यकता केलाई भने देशको आवश्यकता एउटा कोणबाट
होइन, जस्तो देशको आवश्यकता निर्वाचन कानुन बन्यो, त्यसले 3% थ्रेसहोल्ड राखिदियो र अब साना पार्टीहरूलाई त्यसले चाहिँ नि कठिन बनाइदियो र ठुला पार्टीहरू बन्नको लागि त्यसले प्रेरित गरिदियो, वातावरण बनाइदियो र धेरै पार्टीहरू हुँदाखेरिका हाम्रा अप्ठ्याराहरू पनि आफ्नै खालका छँदै थिए नि त, होइन? यो देशको आवश्यकतालाई यसले बोध गर्यो भनेर भन्न सकिँदैन।
होइन। अब त्यो पनि जस्तो तपाईँले जो आवश्यकता भन्नुभयो नि, मलाई के लाग्छ भन्छ भने धेरै दल भएर अथवा दुईटा दल भएर अथवा एउटै दल भएर त्यसले नेपालको समृद्धि, नेपालको स्वाधीनतालाई फरक पार्ने होइन। यो मान्छेको गलत बुझाइ हो। दल धेरै हुँदैमा पनि राम्रो स्थिति भयो भने त्यसले राम्रै काम गर्छ, अब दुई दल भए पनि राम्रै काम गर्छ, होइन? अब त्यसको गुण के हो भन्ने कुरा हो। त्यसैले गर्दाखेरि तर यहाँ सबै बिग्रेको अवस्था भए हुनाले मान्छेको एउटा नबुझेको के भन्छ नि, एउटा चाहिँ अब कानै मामा जाति भन्ने हुन्छ नि। अब धेरै दल हुँदाखेरि चारैतिर भद्रगोल, अब यो भद्रगोल हुनुभन्दा थोरै दलको बिचमा अलिक कम भद्रगोल होला भन्ने खालको एउटा छाप परेको हुन्छ नि। अब त्यसको अभिव्यक्ति हो, त्यो कोणबाट चाहिँ अब त्यसको अर्थ होला। होइन भने अब दुईटै दल भए पनि त्यसले अहिलेकै धरातल, अहिलेकै सोच र अहिलेकै उनको जो स्कुलिङ छ नि, त्योबाट चाहिँ नेपालको पक्षमा कुनै काम हुन्छ, हित हुन्छ भन्ने चाहिँ हामीले त्यो भ्रम पाल्न जरुरी मैले चाहिँ देख्दिनँ।
तर अब दुवै पार्टीले, एमाले पनि माओवादीले पनि पार्टीको नाम परिवर्तन गरे, नेकपा नेपाल कम्युनिस्ट पार्टी भनेर उनीहरूले राखे। नेतृत्वको सन्दर्भमा भन्नुहुन्छ भने एब्सोल्युट फलाना मात्रै नेता हो भन्ने कुराको अवस्था पनि रहेन, दुईटा नेता उहाँहरूले नै सञ्चालन गर्नुहुने भयो। विचारकै सन्दर्भमा भन्ने हो भने पनि माओवादीले हिजोको माओवाद र त्यो विचारधारा सबै त्यागेर अब चाहिँ होइन भनेर त्यो पनि त्याग्यो। एउटा त राम्रो फरक खालको एउटा यस्तो नयाँ खालको ठाउँमा आइपुग्यो कि पुरानो सबै कुरा दुवैले छोडेको जस्तो देखिँदैन।
होइन, दुवै यसलाई यसरी बुझ्नुपर्छ। जस्तो के हुन्छ भने जस्तो त्यो विषयमा त मलाई लाग्छ छलफलै भएन होइन। जस्तो रिजर्भेसन सबैका हाम्रा छन् भन्छन् उनीहरू होइन, बहुदलीय जनवादप्रति एमालेको पनि रिजर्भेसन छ, त्यसलाई छलफलमा लैजाने भनेको छ। अब माओवादप्रति पनि हाम्रो रिजर्भेसन छ भन्ने यतातिर भनिरहेछन्, त्यसलाई छलफल। मैले यसलाई कसरी, मैले अघि नै बाध्यात्मक आवश्यकता भने नि, मैले एउटा उदाहरण के दिन्छु भन्छ भने नेपालको यो राजनीतिमा कुनै त्यसको जग नबनिकन घटनाहरू फटाफट अगाडि बढ्ने एउटा यो प्रायोजित खालको यो चाहिँ हामी परिदृश्य हेर्दै आएका छौँ। यो ठ्याक्कै संविधान सभाको मुद्दा जस्तै हो। संविधान सभाको मुद्दा के हो भन्छ भने काङ्ग्रेस अलिकति माथि चढेको जस्तो देखाउने होइन, माओवादी अलिकति झरेको छ, त कहाँनिर मिलाउने भन्ने समस्या आयो क्या सबैलाई। कहाँनिर मिलाउने त जस्तो काङ्ग्रेस एमाले माओवादीहरूलाई कुन ठाउँमा लगेर जोड्ने त होइन, त्यहाँ त एउटा मिसन छ, जोड्नु पर्यो। अब जोड्ने त्यो चाहिँ तपाईँको मुद्दा हो संविधान सभाको चुनाव गर्ने भन्ने। त्यसले गर्दाखेरि बाहिर मान्छेलाई के भ्रम पारे उनीहरूले भने काङ्ग्रेसले ठ्याक्कै संसदीय प्रजातन्त्रको कुरो अलिकति पोस्टमन गरेर धकेलेर चाहिँ तपाईँको संविधान सभामा आयो, काङ्ग्रेस अलिकति क्रान्तिकारी भयो होइन। अब चाहिँ एमाले त्यस्तै भयो, माओवादी चाहिँ युद्ध र क्रान्तिको बाटो छोडेर अलिकति तल झरेर एउटा निकास दिउँ भन्नेमा आयो भन्ने एउटा बहानाको निम्ति त्यो मुद्दा ल्याइयो। अब अहिले के हो भन्छ भने जस्तो जनताको जनवाद भनेका छन्, अब तपाईँले भनेको विवादास्पद कुरामा छलफल काहीँ पनि भएको छैन, टुङ्गो पनि लागेको छैन। त्यस कारणले यो एक खालको मेरो आफ्नो भाषामा के हो भन्छ भने यो एक खालको दाउपेच हो। अब त्यसलाई एकतै भनौँ, उनीहरूले एकता गरेका छन्, त्योभन्दा बढी भन्दा नपचाउलान्।
दाउपेच हो भने कसको दाउपेच हो यो?
अब दाउपेच यहाँ मैले जस्तो मेरो अलिकति चाहिँ जस्तो हिजो यो एकताको घोषणा हुनुभन्दा अगाडि मेरो एउटा सोचमा सायद यो परिस्थिति अलिकति अगाडि बढिसकेको रहेछ जस्तो लाग्यो है। अहिले मलाई अलिकति मैले त्यसलाई आफ्नो त्यो सोचलाई परिमार्जन गर्न कहाँ खोजेको हुन्छ भने दाउपेच त यो बाहिरकै हो। अब नेपालको यो 12 बुँदेको कोर्सभित्र मैले यहाँका मान्छेहरूको चाहिँ कुनै निर्णायक भूमिका आन्तरिक घटनाहरूमा मैले देख्दिनँ, अब त्यो देखिँदै पनि आएको छ। तर यो पछिल्लो कालमा के देखियो भन्छ भने जस्तो केपी ओलीको र प्रचण्ड स्वयंको होइन जो आफ्नो दाउपेच हो नि, त्यसले धेरै ठुलो प्राथमिकता पाइसकेको जस्तो देखियो परिदृश्य हेर्दाखेरि। जस्तो अहिले एकतापछि म एउटा दृश्य अब हामीले हेरिरहेको छौँ, जस्तो एमाले भित्र केपी ओलीले हिजो चाहिँ उनलाई राम्रोसँग सघाउँदै आएका र उनी पछिको जिम्मेवारीमा रहेका सबै मान्छेहरूलाई किनारा लगाइदिए अहिले एकतापछि। जस्तो त्यहाँ चाहिँ भीमरावल छैनन्, अब त्यहाँ चाहिँ ईश्वर पोखरेल छैनन्, त्यहाँ चाहिँ घनश्याम भूषालहरू छैनन् होइन। अब उनको टोटली ध्यान तपाईँको कहाँ छ, आफ्नो गुटलाई सुदृढ गर्ने कुरामा गयो। अब प्रचण्डको के सुनिन्छ, अब मिडियामा पनि आइरहेछ कि उनले पनि यस्ता भरपर्दा मान्छे तान्न खोजिरहेछन्, यस्तो सकस परेको छ कि भोलि चाहिँ त्यहाँ गइसकेपछि मलाई धोका दिने मान्छे नपरोस्। त्यसले गर्दाखेरि अब त्यो चयनको निम्ति उनले पटक पटक बैठक सार्ने, निर्णय नहुने अवस्था गइरहेछ। त्यस कारणले अब त्यहाँ दुवैको मानसिकता के छ भन्छ भने अब त्यहाँ पार्टीभित्र अब एकता जो भयो, अब त्यसपछि अब त्यहाँ जो लडाइँ सुरु हुन्छ नि, प्रतिस्पर्धा जो सुरु हुन्छ, अब त्यसमा आफ्नो हात कसरी, त्यो सिङ्गो पार्टीमा आफ्नो हात कसरी बलियो पार्टी, किन अब 2 वर्ष पछि चाहिँ महाधिवेशन हुन्छ भनिरहेका छन् होइन। यो समग्र कोर्सलाई हेरेर एउटा ऊ गएको छ। अब त्योभन्दा कुनै एजेन्डा बेसमा
भनेको यो प्रतिस्पर्धा चाहिँ अब केपी ओली र प्रचण्डजीको बीचमा हुनेछ।
अहिले होइन, म त्यस्तो सङ्केत हेर्दाखेरि मैले के देख्छु भन्छ भने यो चरणमा प्रतिस्पर्धा त मूल पक्ष भयो, हुने नै भयो, किन प्रचण्ड पनि त तपाईँको
ए तर त्यहाँ सन्देश के दिन खोजिरहेको छ भने तपाईँ हामी अहिले बसेको जस्तै टेबल, यही टेबलमा पुग्ने गरी दुईवटा कुर्सी एकसाथ राखिएको छ र दुवै ठाउँमा नेताहरू पालै पालो जानुभयो दुवैको पार्टी कार्यालयमा। र सन्देश किन दिन खोजिएको छ भने हामी साँच्चीकै एकता गरिरहेका छौँ है, यतिसम्म साझेदारी गर्न हामी तयार छौँ भनेर एउटा टेबललाईसम्म उहाँहरूले एउटा प्रतीकात्मक रूपमा प्रस्तुत गर्नुभएको छ।
नै अब त्यसलाई अब कसैले देखाउने चिजलाई अब हामीले त्यसलाई सन्देश भनी बुझ्यौँ भने त त्यो अर्कै कुरा हो होइन।
अब सन्देश त आफ्नो पङ्क्तिलाई, कार्यकर्तालाई अथवा बाहिर देखाउँदाखेरि मान्छेले जे पनि दिन सक्छ। जस्तो मैले एउटा उदाहरण दिउँ तपाईँको, अब यो चाहिँ एकता गर्ने भनेर अगाडि बढेपछि एकपटक चाहिँ तपाईँको उहाँहरूले के भन्नुभएको थियो भन्दाखेरि हाम्रो त दिलै मिलिसक्यो, अब मुटु नै एउटै भइसक्यो, अब के को एकतामाथि शङ्का उपशङ्का गरिराख्ने। अब त्यसपछि कति कटुता भयो भन्छ भने एमालेका मान्छेहरूले प्रचण्डप्रति प्रश्न उठाउने र माओवादीहरूले त अस्ति भर्खरै अब केसम्म भने भन्छ भने यो चाहिँ प्रो इन्डियन एकदम इन्डियनको दलाली गरेर जान थाले नि, त्यस कारण यसले चाहिँ अब एकताको चाहिँ भविष्यमाथि प्रश्न खडा गर्यो भन्ने समनका अन्तर्वार्ताहरू हामीले हेऱ्यौँ। भनेपछि अब त्यो बाहिर देखाउनुको निम्ति त्यो औपचारिक रूपमा त्यो सबैले त्यही गर्दै आएको छ। त मैले के देख्छु भन्छ भने यो पहिलो चरणमा अब उहाँहरूको मूल प्रवृत्ति निषेधकारी हो। उहाँको समग्र इतिहास हेर्दाखेरि पनि दुवैको एकअर्कालाई निषेधै गर्ने हो, विषयको हिसाबले पनि है, विषयको हिसाबले पनि र त्यो व्यक्तिको प्रवृत्तिको हिसाबले पनि होइन, दुवैजना हठी, दुवैजना अहङ्कारी र दुवैजना मै हुँ भन्ने खालको एउटा जो मान्छेको प्रवृत्ति हो नि, एउटा त्यो प्रवृत्तिले पनि त्यहाँभित्र चाहिँ तपाईँको वातावरण राम्रो बनाउँदैन, प्रतिस्पर्धा हो त्यसको सङ्केत।
दुवैको निषेधकारी। आज चाहिँ
दोस्रो चाहिँ माओवादी, समग्र माओवादी आन्दोलन र माओवादी पङ्क्तिप्रति केपीको हेराइ हिजो इतिहासमा यो एक वर्ष यता छोडेर, यो असोज पोहोर असोजदेखि यता छोडेर हेराइ र केपी ओलीप्रति एमालेभित्र पनि विशेष गरेर केपी ओलीप्रति माओवादीहरूको चाहिँ एक दशकसम्मको टिप्पणी, यो सबै चिजलाई हेर्ने हो भने अब त्यहाँ के हुन्छ भने एकले अर्कोलाई निषेध गर्ने चाहिँ प्रक्रियामा यो जान्छ, तर सुरुको चरणमा होइन। मैले अघि भने सुरुको अहिलेको चरणमा होइन। अहिलेको चरणमा मैले के बुझ्छु भन्छ भने प्रचण्ड र केपीका बिचमा चाहिँ तपाईँको अत्यन्तै नजिकको चाहिँ सहकार्य भएको देखिन्छ केही समय सुरुको, किनभने दुइटैलाई के आवश्यकता छ यति बेला भन्छ भने प्रचण्डलाई उनबाट समर्थन लिएर केपीले आफ्नो गुट सुदृढ गर्ने होइन, समर्थन त लिनु पर्यो मान्छेलाई होइन।
सुरुको चरणमा।
अब केपीको चाहिँ तपाईँको समर्थन वा सहानुभूति लिएर प्रचण्डले आफ्नो किता सुदृढ गर्ने, यो दाउपेचमा अहिले एक चरण यिनको बिचमा राम्रो चाहिँ मेलमिलापको एउटा चाहिँ तपाईँको परिदृश्य देखिन्छ। मलाई लाग्छ यो प्रक्रिया अब पार्टी गठन जो तलैसम्म भन्छ नि, अहिले 3 महिना लाग्छ भन्छ नि, 3-4 महिना 5 महिनापछि अब यो दुईटा पक्षको बिचमा यो सहजता अगाडि जाँदैन।
यो जुन एकता भयो, एकता भइसकेपछि यो वाम पार्टी बन्यो कि साँच्चीकै कम्युनिस्ट पार्टी बन्यो?
अब हेर्नुहोस्, यसलाई मलाई त लाग्छ जस्तो अब यो किन अब यहाँको चाहिँ मास पनि त्यस्तै छ, स्कुलिङ पनि त्यस्तै छ, जनमत पनि त्यस्तै छ। किन भन्छ भने त्यस्तो खालको विशेष 47 सालपछि त्यो आइडियोलोजी विचार भन्ने कुरो चाहिँ धेरै मरि पनि सकेको छ, मान्छेले धेरै बुझ्दा पनि बुझ्दैन। तर मलाई के लाग्छ भन्छ भने अहिले वाम र कम्युनिस्ट भन्नुभन्दा पनि एउटा संसदीय कित्ताभित्र, अहिलेको चाहिँ तपाईँको कित्ताभित्र होइन, एउटा वामको ब्रान्डमा चाहिँ अगाडि चाहिँ आउन चाहने मान्छेहरू र अब त्यसको विरोध गरेर अर्को ब्रान्डमा आउने चाहने मान्छेहरूको प्रतिस्पर्धा हो। यसलाई वाम मैले किन मान्दैन, मैले कम्युनिस्ट मानि त कुरै भने वाम मैले किन पनि मान्दैन भन्छ भने जस्तो 2047 सालमा, 2047 सालपछि रामशरण महत र महेश आचार्यले नव उदारवादको नाममा विश्व ब्याङ्कको जो शासन नेपालभित्र लादे नि आर्थिक क्षेत्रमा, त्यसको एउटा बुँदालाई करेक्सन गर्छौँ भन्ने कुरा पनि यिनको मुखबाट जब आजसम्म सुनिएको छैन भने होइन, र पुरै विश्व ब्याङ्कको मातहतमा नै इकोनोमी लैजानुपर्छ भन्ने मान्यतामा अहिलेसम्म आइराखेका मान्छेहरूलाई अब कुन कोणबाट वामपन्थी भन्ने, वामपन्थी भनेको के हो त्यो मान्छेले फेरि आफ्नो व्याख्या गर्ला। यथास्थितिभित्रको एउटा शक्ति हो। अब मैले त्यही रूपमा बुझ्छु यसलाई।
यसको नीति र आचरण चाहिँ कस्तो हुनेछ?
यसको नीति र आचरणमा केही पनि फेरबदल आउँदैन। जस्तो मैले भने अब केही गरेको देखाइन्छ। जस्तो मैले अर्थमन्त्रीको अस्ति मात्रै कुरो पनि हेरेँ, मलाई कहाँनिर आशा पनि छैन, विश्वास पनि छैन भन्छ भने नेपालको जस्तो अर्थतन्त्रको अथवा विकासको जुन मुख्य पक्ष हो नि, जो चिज हामीसँग उपलब्ध छ, जुन चिजलाई हाम्रो पुँजीबाट अगाडि बढाउन सक्छौँ अथवा जुन चिजलाई हाम्रो जनशक्तिबाट अगाडि बढाउन सक्छौँ, त्यो क्षेत्रमा यिनीहरूले लगानी गर्ने सम्भावना मैले देख्दिनँ। त्यो सोझै यिनीहरूले इन्कार गरिसकेको अवस्था छ। अब यिनीहरूले अत्यधिक जोड गरेको पूर्वाधार होइन, अस्ति पनि अर्थमन्त्रीको भर्खर कुरो आएको छ, पूर्वाधार होला, हामीलाई विकासको निम्ति पूर्वाधार चाहिन्छ, अब त्यसमा हामीले विवाद गर्ने कुरा भएन। तर अब त्यो के हो त पूर्वाधार, कस्तो पूर्वाधार, के पूर्वाधार होइन? जस्तो पूर्वाधार नेपालमा चाहिँ तपाईँको चामल आयात गर्ने, अरबौँको चामल आयात गर्छ, यत्रो जमिन भएको कृषि प्रधान देशमा दाल आयात गर्छ होइन।
अरू खाद्यान्न आयात गर्छ। अब जबकि त्यो सबै उत्पादन गर्ने सारा चिज हामीसँग छ भनेपछि हामीले यससँग जोडिएको पूर्वाधार निर्माण गर्ने कि हामीले यति बेला रेलका कुरा होइन, तपाईँको के अरे चाहिँ स्मार्ट सिटीका कुरा, हामीले यस्ता कुराहरू गर्ने विकासको नाममा भने पूर्वाधार कहाँ लक्षित छ भन्छ भने जस्तो अस्ति अर्थमन्त्रीको पनि आयो, अब त्यो के अरे निर्माण सम्बन्धी अब ठुल्ठुलो पूर्वाधार बनाउने उनले भने त अब उनले आफै के भन्छन्, समाचारमा के आयो भन्छ भने त्यसको निम्ति 90% कच्चा पदार्थ इन्डियाबाट आयात हुन्छ अरे होइन, 10% तपाईँको चिनबाट होइन, जो ठुलो पूर्वाधार बनाउने भनिरहेछन्। भनेपछि अब यहाँ देखाउने पूर्वाधारको निर्माण ठुलो विकास भएको देखाउने अनि सबै चिज ल्याउने कहाँबाट? विदेशीहरूबाट, आफ्नो देशको त केही पनि छैन। भनेपछि यो यस्तो संरचनाहरू निर्माण गरेर एउटा चाहिँ त्यही विदेशी पुँजीलाई विस्तार गर्ने र चाहिँ तपाईँको एउटा नेपाललाई आफ्नो खुट्टामा वास्तविक रूपमा उभिन नदिने जो अर्थतन्त्रको मोडेल हो नि 48 सालपछिको, त्यो मोडेलभन्दा बाहिर यो सरकार जान्छ भन्ने त्यो भ्रम हामीले पाल्न पनि हुँदैन। उनीहरूले स्पष्ट रूपमा हामी यो परिधिभन्दा बाहिर जान्नौँ भनेर उनीहरूले भनि पनि सकेका छन्।
तर एउटा कुरा चाहिँ निश्चित हुने भयो नि त होइन, हामी कहाँ अस्थिरताले साह्रै धेरै चाहिँ तपाईँको जगै बसाएको थियो नि, सरकार 5 वर्ष नटिक्ने, अब यो चाहिँ तोडिने भयो होइन,
हो, एउटा अघि नै मैले भन्दै थिएँ, एउटा अब यो एकतालाई यदि सकारात्मक रूपमा उनीहरूले गरे भने, सरकार आफै गिराएनन् भने है, हुन त काङ्ग्रेसको पनि बहुमतको आएको उनीहरूले आफै गिराएको इतिहास छ, गिराएनन् भने एउटा सकारात्मक चिज के हुन्छ भने राम्रो होस् वा नराम्रो 5 वर्षसम्म एउटा सरकारले काम गर्न पायो भने कमसेकम एउटा उद्देश्यमा 5 वर्ष काम गर्न पाउँछ, त धेरै ठुलो अवधि हो।
पाउँछ।
र अब केही होलान् सुधारका कामहरू, मैले भने नि अब
सरकारको सन्दर्भमा त कुनै समस्या भएन नि अब, किनभने बहुमत प्राप्त दल रह्यो यो।
होइन त्यो त भन्न सकिँदैन। अब सरकारको 5 वर्ष निश्चितै ग्यारेन्टी हुन्छ भनेर मैले भन्न सक्दैन होइन, किनभने नेपालको इतिहास पनि त्यस्तो छैन। त्यसमा पनि अझ 12 बुँदे पछाडिको जो यो सत्ता राजनीति छ नि, यो सत्ता राजनीतिको त मुख्य अभिष्टै भनेको नेपाललाई अस्थिर बनाउने हो होइन, यसलाई स्थिर रूपमा अगाडि जानै नदिने भन्ने हो। र अर्को चाहिँ अब यसमा मैले खतरा के देख्छु भन्छ भने यद्यपि अहिले पुष्प केपी ओलीका भन्दा पुष्पकमलका धेरै ठुला व्यवस्थाहरू छन् एकताका पछाडि, तर उनको एउटा बार्गेनिङको कुरो जो हामीले भुल्नु हुँदैन कि आलो पालो अहिले पनि भद्र सहमति कुरो उठेको छ र त्यसलाई भद्र रूपमा स्वीकार गरिएको छ भन्ने कुरो अहिले एकतापछि पनि बाहिर आइरहेछ। त्यस कारण यस्ता चिजहरू जो चाहिँ पर्दा पछाडि छन् नि,
एकतालाई चाहिँ तपाईँको दृष्टिमा चाहिँ केले बढी प्रेरित र कुन पक्षलाई बढी बाध्य बनायो होला जस्तो लाग्छ?
होइन, यसको एउटा फ्याक्टर जस्तो यसको मूलभूत फ्याक्टर म अब यसलाई यहाँका मान्छेहरूले जो यस नो भनी जवाब खोज्छन् नि, अब त्यसरी जवाब कुनै पनि घटनाहरूको भेटिँदैन। अब मान्छेको सोचाइ नै स्तरै छैन, यस नोमा पनि हुँदैन, कुनै घटना निरपेक्ष रूपमा ठिक वा निरपेक्ष रूपमा गलत पनि हुँदैन।
हुँदैन।
किन एउटा उद्देश्यको निम्ति प्रक्षेपण गरिएको कुनै कुरा पनि बाहिर चाहिँ तपाईँको एक्सनमा गयो भने त्यो अरू जति चिजसँग अन्तर्क्रिया हुन्छ त्यसले उसको बाटो नै पनि बदलिदिन्छ। त्यस कारणले गर्दाखेरि अब गणितीय चाहिँ सूत्रमा अब प्लस र माइनसको हिसाबमा यसको उत्तर हुँदैन। तर म तपाईँको के देख्छु हुन्छ भने मैले पहिले पनि भनेको थिएँ,
तपाईँ अघि भन्दै हुनुहुन्थ्यो नि कि प्रचण्डजीको धेरै व्यवस्थाहरू छन् भनेर, त्यस्तै ती व्यवस्थाहरूले नै यो
एउटा व्यवस्था म त्यो यो कुरो पछि लान्छु। जस्तो यसको मूल पक्ष के हो भन्छ भने मैले पहिले पनि भनेको थिएँ, काङ्ग्रेस एक चरण चाहिँ एउटा डरलाग्दो मिसनमा प्रयोग भयो नेपालमा, जस्तो आर्थिक क्षेत्रमा विकासको क्षेत्रमा काङ्ग्रेसले अत्यन्तै खतरनाक भूमिका खेल्यो, जसको नतिजा अहिले हामीले भोगिरहेका छौँ होइन। देशलाई आर्थिक रूपमा उसले डुबाइ नै दियो। अब दोस्रो चरणमा चाहिँ माओवादी प्रयोग भयो होइन। अब यिनीहरू टेस्टेड मान्छे हुन्, टेस्टेड शक्तिहरू हुन् होइन। जस्तो माओवादीका मान्छेहरू अथवा काङ्ग्रेसका मान्छेहरू एउटा अत्यन्तै खतरनाक खालको खेलमा टेस्टेड मान्छेहरू हुन्। त्यस कारणले जो टेस्ट हुन बाँकी थियो नि एमालेलाई टेस्ट गर्ने यो पछिल्लो रणनीति हो। एउटा यो चिजमा म प्रश्न छु र त्यो चिज भोलि देखिन्छ। अब यो एकताभित्रै पनि देखिन्छ, बाहिरबाट पनि देखिन्छ, एक सुन्नुहोस् है। त्यस कारणले यसका पछाडि बाहिरी शक्तिहरूको इन्ट्रेस्ट पनि छ, मैले भन्न खोजेको यो। दोस्रो चिज चाहिँ केपीजीको इन्ट्रेस्ट के हो भन्छ भने जस्तो माओवादीलाई हालेर अब चुनावी एकता गरेर बहुमतको सरकार बनाउनु भयो, त्यसलाई 5 वर्ष चलाउने कुरा पनि छ, त्यो त आफ्नो छँदैछ। दोस्रो चाहिँ सिङ्गो माओवादीप्रतिको उहाँको हिजोदेखिको हेराइ र इतिहास हेर्दाखेरि मलाई के लाग्छ भन्छ भने माओवादी एमाले भित्र हालेर माओवादीको नामो निशान सबै मेटाउने खालको, मेटाउनुपर्छ भन्ने खालको उहाँको एउटा आकाङ्क्षा छ।
अब त्यो सबैले बुझ्ने गरी चाहिँ बुझ्छ सबै सङ्केत सन्दर्भ, किन सरकार बनिसकेपछि पनि एकोहोरो ढङ्गले अब काम गर्यो भन्ने खालको माओवादीले पटक पटक गुनासो पनि गरे। र प्रचण्डको समस्या, आफ्नो समस्या मैले के देख्छु भन्छ भने जस्तो उहाँको पछिल्लो कालमा त्यो एउटा विदेशीको कुनै राजनीतिक मुद्दासँग जोडिएको एउटा मिसनमा उहाँले भोलि प्ले गर्ने त आफ्नो ठाउँमा छँदैछ, तर यो पछिल्लो कालमा उहाँको आफ्नो समस्या मेजर भएर आएको रहेछ भन्ने कुरो यो केही घटनाहरूले देखाए। जस्तो एउटा उदाहरण मैले उदाहरण के दिन खोजेको हुन्छ भने काङ्ग्रेसका एकजना नेताले अस्ति भन्नुभयो उहाँ 40% माग गरेर चाहिँ चुनाव अगाडि काङ्ग्रेस कहाँ जानुभएको रहेछ, त्यो कुरो अलिक खुल्यो। 40% हामीलाई दिनुहोस्, हामी एमालेसँग जाँदैनौँ कुरो गर्न भनेर भन्नुभयो। अब काङ्ग्रेसले त्यति वजनदार रूपमा पनि लिएनन् होला, वास्ता पनि गरेन होला। अब त्यसपछि अब काङ्ग्रेसभित्रै त्यस्तै छ हाल
सुन्नमा आएअनुसार कङ्ग्रेसले 30% मात्र दिन सक्छौँ भनेर जवाब दिएछ।
हो। अब त्यो त्यसपछि उहाँ एमालेमा जानुभएको रहेछ। सुन्नुहोस् है, यसले के देखाउँछ त भन्छ भने उहाँको सुरक्षा जता हुन्छ उहाँ त्यतैतिर मिल्न तयार भएर आइसकेको अवस्था रहेछ। त्यो काङ्ग्रेस साङ्ग्रेस भन्ने कुरो छैन, काङ्ग्रेस हुन्छ कि एमाले हुन्छ कि अथवा त्योभन्दा ठुलो कमल थापाजीको पार्टी भएको भए त्यो पनि ओके। किन चाहिँ अब यो परिस्थितिको आवश्यकता हो भन्ने त हरेक तर्क गर्न त सकिन्छ। त्यस कारणले स्पेसल्ली तपाईँको पुष्पकमल दाहालको एउटा जो व्यवस्था हो नि, विशेष गरेर भ्रष्टाचारको केस र तपाईँको हेकको त्रास, यो दुईटा चिजले चाहिँ मैले पहिले पनि भनेको थिएँ, यो दुईटा चिजले नै प्रचण्डको दिशा निर्धारण गर्छ, त्यो मैले पटक पटक भनेको थिएँ। र यो अहिले काङ्ग्रेसहरूको यो टोन आएपछि अब त्यही चिज साबित भयो। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ यो एक खालको प्रचण्डजीको एउटा बढी बाध्यात्मक एउटा आत्मसमर्पण नगरी नहुने स्थिति भएकोले पनि यसलाई यो आकस्मिक ढङ्गले एउटा नाटकीय ढङ्गले एउटा टुङ्गोमा पुर्यायो जस्तो लाग्छ मलाई।
आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैछौँ विश्लेषक भरत दाहालसँग। उहाँसँगको कुराकानीमा एकैछिन छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी खरो प्रश्नमा छौँ र खरो प्रश्नमा कुराकानी गर्दैछौँ विश्लेषक भरत दाहालसँग। साथमा छु म प्रकाश गिरी। यहाँलाई पुनः स्वागत छ।
हजुर, धन्यवाद।
अब हामी अघि कुराकानी गर्दैथ्यौँ नि, एकतालाई केले बल पुर्यायो होला अथवा केले बाध्यात्मक अवस्थामा पुर्यायो होला भनेर। यदि बाध्यतामै एकता भएको हो भनेदेखि त प्रश्न उठ्छ नि, त्यो त टिक्दैन भनेर। फेरि
ओ, मैले त्यही भन्न खोजेको। मैले के भन्न खोजेको हुन्छ भने अब यो एकता उहाँहरूले भन्नुभएको छ 3 महिनाभित्र हामी सबै प्रक्रिया सक्छौँ तलैसम्म। अब त्यो 3 महिनापछि यो एकताका पछाडि कसको के चाहिँ इन्ट्रेस्टले त्यो व्यक्तिलाई मुभ गरेको थियो भन्ने कुरो यसपछि देखिन्छ। अब यसपछि के सुरु हुन्छ भन्छ भने त्यहाँभित्र ध्रुवीकरण सुरु हुन्छ होइन। जस्तो एमालेभित्र माधव नेपालजीहरू हुनुहुन्छ, झलनाथजीहरू हुनुहुन्छ, वामदेवजी हुनुहुन्छ, अथवा यतातिर माओवादीभित्र पनि मलाई के लाग्छ भन्छ भने अब मैले आजै पनि छलफल गर्दै थिएँ एक दुईजनासँग, झन्डै झन्डै चाहिँ 70-75% माओवादी नेतृत्वमा जो छ नि अहिले देखिएका मान्छेहरू, उनीहरू चाहिँ तपाईँको प्रचण्डसँग आगो छन्। अब त्यस कारणले अब यो स्वरूप माओवादीको स्वरूप त अहिले एकताको नाममा जाँदाखेरि जे रह्यो यो त सबै छिन्न भिन्नै हुन्छ, केही पनि रहँदैन। किन त्यहाँभित्रका मान्छेहरूले पनि अब प्रचण्डलाई होइन कि आफ्नो चाहिँ अब सुरक्षा जहाँ देख्छन् त्यो ठाउँमा ध्रुवीकरण तीव्र हुन्छ अब माओवादीभित्र। अब एमालेभित्र पनि तपाईँको आफ्नो पक्षलाई सुदृढ गर्नको निम्ति एउटा मोर्चाबन्दी सुरु हुन्छ र त्यसले नै खलबल्याउने, मैले देख्न खोजेको त्यसले नै भोलि अब यो सरकारको चाहिँ तपाईँको आयुलाई पनि खलबल्याउने। त्यति मात्रै होइन, महाधिवेशन अब पुग्दा नपुग्दै अब एमालेको स्वरूप अहिले एकीकृत जो पार्टीको भनौँ नि, जुन ढङ्गले मान्छेले देखिरहेको छ बाहिरबाट, जुन रूपले कल्पना गरेको छ, योभन्दा एकदमै फरक ढङ्गले बाहिर चाहिँ सार्वजनिक हुन सक्ने सम्भावना देख्छु म।
प्रचण्डजीको चाहिँ नि केही वर्ष यताको अभिव्यक्ति हेर्ने हो भनेदेखि उहाँले बारम्बार यो पार्टी भङ्गको सन्दर्भमा चाहिँ कहिले म भङ्ग गरिदिन्छु, कहिले के गरिदिन्छु, अब कहिले नयाँ बनाउने हो, यस्ता खालका वाक्यहरू खास गरी हेटौँडा महाधिवेशन यता चाहिँ बारम्बार प्रयोग गरेको त्यो शब्द हामी सम्झिन्छौँ नि होइन।
हजुर,
अहिले तपाईँको एकताको प्रक्रियामा उहाँ गएर एकता भइसकेपछि यसो हेर्दाखेरि चाहिँ उहाँ लामो समयदेखि यो पार्टी अब यसरी चल्दैन भन्ने निष्कर्षमा पुगिसक्नु भएको रहेछ भनेर हामी निष्कर्ष निकाल्न सक्छौँ।
होइन, उहाँले असुरक्षाको अनुभूति गरेकै त्यही कारणले हो। तपाईँले एकदमै ठिक भन्नुभएको, जस्तो पार्टी छैन, वास्तवमा माओवादी भन्ने पार्टी थिएन होइन, जो माथि चाहिँ 4000को केन्द्रीय कमिटी देखाउँथे र जिल्लासम्म एउटा स्केल्टन भन्छन् नि, अस्थिपञ्जर जस्तो, जिल्लासम्ममा एउटा अस्थिपञ्जर जस्तो छ, त्योभन्दा तल चाहिँ 75 जिल्लामा चाहिँ माओवादी सङ्गठन थिएन, होइन।
ए माथि चाहिँ माथि छ एउटा निकाय एउटा छ,
माथि एउटा अस्थिपञ्जर जस्तो एउटा निकाय देखिन्छ, तल केही पनि छैन। किन भन्छ भने सबै मान्छे चाहिँ अब यो दिशामा आइसकेपछि अब खाने पिने कमाउने नै सबै चिज रहेछ भन्यो, अब जनता बिचमा किन बस्छ, किन काम गर्छ, होइन?
तर योभन्दा त फरक खालको परिस्थिति हो नि त हिजोको एमाले, जो आज उहाँहरू एक भइसक्नु भएको छ। हिजोको एमालेको त त्यस्तो होइन, उहाँहरूको त सङ्गठनको ढाँचा त बिल्कुल फरक खालको छ र सङ्गठनकै लागि काम गर्ने प्रतिबद्ध मानिसहरूको ठुलो सङ्ख्या छ नि फेरि त्यहाँ त।
हो, मैले त्यही भन्न खोजेको। जस्तो माओवादीको अब नामो निशान रहन्न त्यहाँ मैले किन भनेको भन्छ भने पहिलो कुरो तपाईँले भने जस्तो 69 हेटौडा महाधिवेशनपछि माओवादीको कुनै मुद्दै थिएन, राजनीतिक मुद्दा होइन। जस्तो तपाईँको प्रचण्डमा जो हताशाको कुरो गर्नुभयो नि, कहिले भङ्ग गरिदिन्छु भन्ने, कहिले अब त्यो पङ्क्तिलाई जोड्ने केले त? त्यस कारणले उहाँले सधैँभरि घुर्कीको सहारा लिनुभयो। किन विचार छैन कि त मान्छेलाई विचारले चाहिँ तपाईँको एउटा ठोस कङ्क्रिट रूपमा बाँधेर राख्ने हो, होइन। कुनै के भनेपछि के हो भन्छ भने कुनै चमत्कारिक व्यक्तित्व, त्यो पनि आस्थाको र विश्वासको आधारमा बन्ने, होइन
प्रचण्डजीको चाहिँ अर्को पनि जस्तो यसमा तपाईँलाई तपाईँको व्यक्तिगत अनुभवै पनि काम लाग्छ जस्तो मलाई लाग्छ कि प्रचण्डजीको चाहिँ अलिकति हेर्ने हो भने उहाँको पार्टी गठन, पुनर्गठन, एकता, पटक पटकका घटनाक्रमहरूलाई हेर्ने हो भनेदेखि उहाँले आज गठन गर्नुभएको छ, अलि वर्षपछि त्यसलाई विघटन गरिदिनु भएको छ, फेरि अर्को बनाउनु भएको छ, अर्कोसँग एकता गर्नुभएको छ। यो घटनाक्रम हेर्दाखेरि उहाँ यसमा अभ्यस्त हुनुहुन्छ भनेर भन्न सकिन्छ।
हो। यसमा अभ्यस्त जस्तो यसलाई दुईवटा कोणबाट हेरौँ। जस्तो हिजो तपाईँको युद्धकालसम्म अथवा त्यसको केही समय पछाडि के थियो भन्छ भने उहाँको प्रवृत्ति त्यही हो, तर त्यो बेला विचार प्रधान थियो, अनुशासन प्रधान थियो, मिलिटेन्सी प्रधान थियो। त्यस कारणले त्यसको कभरमा उहाँले बाँधेर राख्नुभयो। यो पछिल्लो कालमा त्यसमा चाहिँ उतार चढाव र विशृङ्खलता किन देख्यो भन्छ भने त्यो पङ्क्तिलाई बाँध्ने कुनै चाहिँ हतियार भएन, होइन। जस्तो विचार पनि केही रहेन, अनुशासन पनि रहेन, किन त्यहाँभित्र देखे नि त मान्छेले यो लुट डकैती, धन कमाउने, होडबाजी, होइन, नातावाद कृपावाददेखि लिएर सारा चिज देखिसकेपछि मान्छेले त जे देख्छ सबै मान्छे त्यही बाटोमा लाग्यो। त्यो बाटोमा लागेपछि मान्छे कन्ट्रोलमा पनि अब रहेन। कन्ट्रोलमा नरहेपछि उहाँले धम्काउने, जस्तो कहिले विघटन गरिदिन्छु भन्ने, कहिले मिसाइदिन्छु भन्ने, कहिले 4000को कमिटी बनाउने, कहिले चाहिँ त्यसलाई ल अब यसलाई विघटन गरियो अनौपचारिक रूपमा, अब एउटा हेडक्वार्टर भनेर अब त्यो 4000 पनि विघटन भयो भन्यो, एकताको त्यो पनि भने, अनि हेडक्वार्टरमा भएकाले चलाउने। अब यो उतार चढाव किन आयो भन्छ भने त्यो पार्टी उहाँको हातमा थिएन, कन्ट्रोलमा थिएन। जो हिजो थियो नि युद्धकालमा जो थियो नि त्यो कन्ट्रोलमा थिएन, होइन।
युद्धकालमा
त्यसलाई कन्ट्रोलमा गर्ने सबै चिजहरू भत्किसकेका थिए। अब त्यसै कारणले उहाँमा जो उतार चढाव आयो, यो वार्तामा पनि हामी के देख्छौँ, एमालेसँगको वार्ता भन्छ भने उहाँ नितान्त आफ्नो चाहिँ पोजिसनको निम्ति सधैँभरि बार्गेनिङ गर्नुभयो। जस्तो अरू विषयलाई बहसको बहानामा छोडिदिनु भयो, विचार तथाकथित जो विचार थिए नि, अब बहस कहाँ, अब यो लाम्यो केले त भन्छ भने आलो पालो प्रधानमन्त्री अध्यक्ष, होइन, 50-50 यिनै चिजहरूमा बल्झियो सबै छलफल।
त्यो भनेको प्रचण्डजीमा केन्द्रित कुरा भयो, उहाँको सुरक्षा।
ओ उहाँको सुरक्षित अब एउटा पोजिसन कसरी बनाउने भन्नेमा गयो।
माओवादीको चाहिँ बेसिक क्यारेक्टर तपाईँले जस्तो हेर्नुभयो भनेदेखि केही मानिसहरू त वास्तवमै सङ्घर्ष गरेका, दुःख पाएका र साँच्चै पार्टी बनाउँ भन्ने मानिसहरू नभएका होइन होइन, तर आम रूपमा हेर्ने हो भने माओवादीका कार्यकर्ता तपाईँलाई कस्ता लाग्छन्?
अब माओवादीका केही मान्छेहरू जस्तो अब प्रचण्डजी अथवा हिजो बाबुरामजी हुनुहुन्थ्यो, उहाँहरूको सेरोफेरोमा रहेर निकट रहेर उहाँहरूलाई जिन्दाबाद भनेर र उहाँहरूको मुख्य सहयोगी भएर आएको जो पङ्क्ति थियो, जो नेतृत्वमा थियो जिल्लादेखि केन्द्रसम्म, र अब त्यो प्रचण्ड वा बाबुरामको नाम भदाएर सबै काम सबै मन पनि गर्दै आएको थियो। अब त्यो पङ्क्ति पहिलेदेखि नै एकदम बिग्रिसकेको थियो, एकदमै भ्रष्ट भइसकेको थियो। अर्को एउटा पङ्क्ति पनि छ, नेतृत्वमै पनि थियो र अहिले पनि छ। आजै पनि मेरो चाहिँ एक दुईजनासँग कुराकानी भयो बाटोमा, त ऊ यस्तो खालको अपराध गरेको छैन, पश्चाताप छ। आज पनि एकजनाले मलाई के भन्नुभयो भने के गर्ने, अब एक्लै स्वतन्त्र चाहिँ मुभ गर्न सकिएको छैन, अब त्यहीँ पनि छोड्दाखेरि चाहिँ अलिकति प्ले गर्ने, आफ्नो कुरो राख्ने फोरम पनि बन्द हुन्छ, होइन, हाम्रो त्यो व्यवस्था छ। त्यस कारणले गर्दाखेरि त्यहाँ आफ्नो पोजिसनमा बस्ने, आफ्नो नैतिकतामा अडिने, भोलि परिस्थिति बन्ला त्यसपछि भूमिका खेलाउला भन्ने सोच बनाएर पनि मान्छे त्यहाँ गएको छ। र भोटरहरू इमान्दार छ, किन जो भोट दियो नि तपाईँको नेतृत्वमा नभएको गाउँमा बस्ने मान्छे, सहर बजारमा बस्ने मान्छे जो छ, उसले माओवादीलाई जुन ढङ्गले सघायो त्यो सबै इमान्दार छ। पश्चातापमा होला, यसरी धोका दिए भन्नेमा होला, तर विकल्प नभएपछि रहन्छ। त्यस कारणले उसलाई सबै खराब पनि भन्न हुँदैन। तर मैले त्यो पङ्क्तिमाथि कहिले पनि विश्वास गर्न सक्दिनँ जो अहिले प्रचण्डको एकदम विश्वसनीय पङ्क्तिको रूपमा यहाँसम्म आयो, त्यो पङ्क्ति चाहिँ एकदम बिग्रिएर सुनियोजित रूपमा यहाँसम्म आएको हो। अब त्यो
अब त्यसको तुलनामा यता हिजोको एमाले जो आज त नेकपा माओवादी केन्द्रमा माओवादी नेकपामा समाहित भइसक्नु भएको छ, हिजोको एमालेको आम चरित्र भनेको कार्यकर्ताहरूको चाहिँ कस्तो पाउनुहुन्छ?
यस्तो छ, एमालेहरूको चाहिँ आम मान्छेहरूको अलिकति उनीहरूले आम मान्छेहरूको प्रवृत्ति मैले जस्तो गाउँघरमा मैले राम्रै देख्छु। एमालेका भोटरहरू नराम्रा छैनन् होइन, कार्यकर्ता पनि नराम्रा छैनन्। तर एमालेको एउटा विशेषता के छ भन्छ भने दुईटा चिजले चाहिँ त्यो आफ्नो पङ्क्तिलाई ब्रेन वास गरेको छ उसले होइन। दुईटा कुराले माओवादीको कस्तो छ भन्छ भने त्यसरी मानसिक रूपमा सेटलमेन्ट गर्न सकेनन् यिनीहरू, किन यिनको विचार र दिशामै ठुलो उतार चढाव आयो एकदम छोटो समयमा। त्यसले गर्दाखेरि त्यो चाहिँ एउटा ओरिएन्टेसनै बन्न सकेन माओवादीभित्र होइन। अब एमालेको कस्तो छ भन्छ भने बौद्धले जनवाद भनेको छ तपाईँको के अरे चाहिँ अब संसदीय राजनीति गर्ने यो अहिले परिस्थिति बाध्यता आवश्यकता मदन भण्डारीले यसो भन्नुभएको थियो होइन। अब मानसिक रूपले त्यहाँ सेट गरेको छ। र अर्को कुरो अलिकति चल्ता पूर्जा अब बोल्न जान्ने जो मान्छेहरू छन् नि तिनले सबैलाई एनजिओमा फिट गरेको छ होइन। अलिकति आवाज उठाउन सक्ने जो मान्छे छन् नि तिनलाई सबै एनजिओमा फिट गरेको छ। जागिर खान्छन्, अधिकांशका एनजिओहरू छन्, आफ्ना मान्छे राखेका छन्, ऊ त्यसमा सन्तुष्ट छ होइन, किन जागिर पनि भएको छ, सन्तुष्ट छ। त्यस कारणले एमाले अब सकारात्मक वा नकारात्मक कुनै पनि कोणबाट एमाले पङ्क्ति भत्किने मैले देख्दिनँ होइन। एमाले पङ्क्ति आन्तरिक कारणले है, अब बाहिरी कारण बाहेक आन्तरिक कारणले एमाले पङ्क्ति छिन्नभिन्न हुने भत्किने सम्भावना मैले देख्दैन होइन। तर माओवादीको त्यो स्थिति होइन, माओवादीको ठुलो समस्या छ। र अब गइसकेपछि मलाई लाग्छ अब माओवादीभित्र अब त्यो कित्ताबन्दी ध्रुवीकरण त्यसमा आफूलाई कसरी सेट गर्ने भन्ने अब त्यो तीव्र रूपमा त्यो चाहिँ खेल सुरु भइसकेको छ।
अघि तपाईँले भन्नुभयो नि करिब अबको 4-5 महिना 6 महिना त दुईटा नेताहरूको बिचमा अत्यन्त मिलाप देखिनेछ भनेर होइन।
हजुर,
अब ठ्याक्कै हामी ज्योतिषी त होइनौँ कि यति समय मिल्न सक्छन् अथवा यति समय चाहिँ यिनीहरूको मनमुटाव हुन सक्छ भनेर, तर प्रारम्भिक चरणमा चाहिँ दुई नेताको बिचमा अत्यन्त मिलाप देखिनेछन् भन्ने तपाईँको अनुमान छ, विश्लेषण छ होइन। त्यसो गर्दाखेरि अहिले जुन दुवै पार्टीका कार्यकर्ताहरूको चरित्रको बारेमा तपाईँले चित्रण गर्नुभयो नि, त्यो गर्दाखेरि चाहिँ सबैभन्दा घाटा या अप्ठ्यारोमा त माओवादी जो अहिले नेकपामा समाहित भए र त्यसको असर प्रचण्डजीलाई पर्ने पो देखियो नि त तपाईँको विश्लेषण अनुसार त।
हो, निश्चित रूपमा एउटा चाहिँ त्यहाँभित्रको आन्तरिक संरचनाका कारणले होइन, माओवादीभित्रको आन्तरिक संरचना जस्तो बनिसकेको थियो त्यो कारणले, र दोस्रो कारणले अब प्रचण्डको स्थिति चाहिँ गतिलो हुँदैन भन्ने मलाई किन लाग्छ भन्छ भने एकता नहुँदासम्म केपी ओलीलाई कमजोर बनाएर अथवा केपी ओलीको हातबाट पार्टी खोस्नको निम्ति उनका विरोधीहरूले अब प्रचण्डलाई अगाडि राखेर अध्यक्षको प्रस्तावित गरेका थिए। अब त एकता त भइसक्यो होइन। अब त्यो उनको चाहिँ आकाङ्क्षा पुरा नभइसकेपछि त्यो जसले सारेको थियो त्यसले अब प्रचण्डलाई अध्यक्ष सार्दैन। अब प्रचण्डलाई अर्को नोक्सानी, किनभने ऊ त अब आफै हुन खोज्छ नि
अब एकछिन प्रचण्डजीको क्यारेक्टरको बारेमा कुरा गरौँ न। तपाईँ त सँगै काम पनि गर्नुभयो, उहाँ कस्तो नेचरको मान्छे हो?
होइन। उहाँको मैले दुई तिनवटा एउटा गजबका विशेषता यदि त्यसलाई सदुपयोग गर्न सकेको भए राम्रो, अब नगर्नेहरूलाई नराम्रो, अब सबैको त्यही हो। एउटा चाहिँ मान्छेलाई हेरेर त्यसको मूल्याङ्कन गर्न सक्ने र त्यसलाई दुरुपयोग गर्ने मामिलामा मलाई लाग्छ उहाँलाई भेट्न मान्छेहरू जन्मिनु पर्ला। अहिले मैले त्यस्तो देख्दिनँ।
त्यति तुरुन्तै।
मान्छेलाई चिन्ने होइन, मान्छेको स्वभाव, केपासिटी, क्षमता सबै चिन्ने र उसलाई उठाउने कि उसलाई सिद्ध्याउने भनेर चाहिँ योजना बनाउने एक। अब दोस्रो चिज मैले उहाँलाई के देखेको हुन्छ भने तपाईँको मान्छेलाई प्रयोग गरेर अनि त्यो प्रयोग भइसकेपछि अब त्यसको आवश्यकता चाहिँ समाप्त भयो भन्ने लागेपछि त्यसलाई किल गर्नुको निम्ति प्रचण्ड जस्तो बर्बर मान्छे चाहिँ तपाईँको भेट्न मुस्किल छ। निर्ममतापूर्वक उहाँले चाहिँ तपाईँको त्यो औचित्य सकियो भने, प्रयोगको औचित्य सकियो भने निर्ममतापूर्वक उहाँले चाहिँ त्यो मान्छेलाई समाप्त पार्नुहुन्छ। म तपाईँलाई एउटा मेरै घटना सुनाउँछु। 54 सालमा लखनऊ एउटा भेला थियो, मैले एक दुई पटक टेलिभिजन पनि उठाएँ। 2 दिन जति त्यहाँ बसाइ भयो, 22-25 जना बाबुराम लगायत अब हामी सबै थियौँ। उहाँले मलाई चाहिँ आफूसँग बस्न प्रस्ताव राख्नुभयो, मलाई कन्भिन्स गर्नुभयो, दिनभरि 2 दिन लगाएर कन्भिन्स गर्नुभयो। यद्यपि सबैसँग भेटघाटको निम्ति बोलाएको थियो। त्यो बेला बादल भर्खरै कारबाहीमा पर्नुभएको थियो। अब बादल कारबाही परेको त्यसपछि अब मैले पहिलेदेखि लेख्ने यताउति गर्ने आएको, अब उहाँलाई त्यो आवश्यकता हुँदो हो। अब मसँग बस्नुहोस्, नेपाल छोड्नुहोस् भनेर उहाँले मलाई धेरै कर गर्नुभयो, मैले इन्कार गरेँ, प्रत्यक्ष रूपमा होइन कि मैले इन्कार गरेँ, किन म म त आफ्नो सोझो हिसाबले के बुझेर हिँडेको भन्छ भने अब युद्धमा गई, क्रान्तिमा गइसकेपछि अब बाँचे राम्रै भइगयो होइन, अब मरेपछि चाहिँ देशैभित्र मर्ने नि, किन चाहिँ इन्डियामा बसेर मर्ने? उहाँहरू इन्डियामा बस्नुहुन्छ भने मलाई थाहा थियो, मलाई त्यो पटक्कै मन परेन। त्यसपछि अब म त्यसपछि फर्केँ। माने त्यो मैले के बुझेको हुन्छ भने अब कुन मान्छेलाई कतिखेर कहाँ युज गर्ने भन्ने उहाँको छ नि। जस्तो त्यो यान प्रसाद गौतमलाई शिकार उहाँले बनाउनु भयो नि, बाबुरामको विरुद्धमा बाबुरामलाई सिद्ध्याउनुको निम्ति आफूसँगै आफू पछिको व्यक्तिका रूपमा चाहिँ ल आफ्नो प्रचार गर भनेर उहाँले आफै, अनि यहाँ यान प्रसाद बिचराले चाहिँ उहाँकै विश्वास गरेर यहाँ पोस्टर टाँग्दाखेरि एउटा साइडमा पुष्प प्रचण्डको र अर्को साइडमा आफ्नो फोटो टाँसेर पनि यहाँ उनले पोस्टरिङ गरे। त्यो पछि अभियोग बन्यो र बाबुरामलाई लडाउनुको निम्ति बाबुरामलाई यसलाई सिद्ध्याउनुपर्छ, मार्नुपर्छ, यो गद्दार हो समेत मिटिङमा भन्न लगाएर अनि जब इन्डियनहरूको चाहिँ उसमा चाहिँ बाबुराम र चाहिँ तपाईँको प्रचण्डको मेलमिलाप भयो नि, एउटा सहमति कायम भयो। त्यसपछि बाबुरामले त अब प्रचण्डलाई पनि त औँलो उठाउन सक्ने कुरा त भएन, उनी दुईवटा त बोस भए त्यहाँभित्र खेलाडीहरू भए। अनि बाबुरामले के गरे भन्छ भने यसलाई कारवाही गर्नुपर्छ भने त्यो यान प्रसाद गौतमलाई। अनि त्यो बाबुरामसँगको त्यो मिलापको परिणाम के भयो, यामप्रसाद कारबाहीमा परे, उनलाई रोल्पा लगे होइन, कारबाही गरेर चाहिँ हत्कडी लगाएर रोल्पा लगे र सेनासँग चाहिँ तपाईँको भिडन्तमा के अरे चाहिँ सेना आउँदै थियो, एउटा ठाउँमा सेना आउँदै थियो, ल सेना आउन लाग्यो, त्यो हामी सुरक्षा गर्न सक्दैनौँ के के भने, त्यसपछि ल छोडिदिन्छौँ जा भन्न भने जाँदाखेरि गोली हाने मारिदिए। माने त्यो खालको प्रवृत्ति भएका मान्छेहरू उनीहरू
मतलब चाहिँ नि आफ्नो आवश्यकताको लागि मान्छे प्रयोग गर्ने,
प्रयोग गर्ने, एकदमै गलत ढङ्गले प्रयोग गर्ने, आवश्यकता सकियो र अब त्यो मान्छे अप्ठ्यारो सिर्जना गर्छ, त्यसको कारणले अब असजिलोपन आउँछ वा अब त्यसको काम छैन भन्यो भने त्यसलाई सर्लक्कै सिद्ध्याइदिने।
आवश्यकता सकिएपछि
अब यो दुईटा चाहिँ एउटा अनौठा खालका विशेषता मैले प्रचण्डमा देखेको पहिलेदेखि।
यता केपी ओलीको हकमा चाहिँ के देख्नुहुन्छ तपाईँ?
केपी ओलीको यसको मैले विपरीत देख्छु, यद्यपि त्यो नकारात्मक सकारात्मक म अहिले त्यसले चाहन्न। केपी ओलीको जस्तो एमाले भित्र लामो समय एकदमै सामान्य अवस्थामा अथवा कमजोर अवस्थामा रहेर पनि केपी ग्याङ, केपी गुट, केपी गुट भनेर यो धेरै पहिलेदेखि सुनेको कुरा हो।
हो।
र अब केपी र गिरिजामा एउटा विशेषता के छ, मलाई लाग्छ केपी पार्टीभित्र शक्तिशाली भएको एउटा मुख्य कारण पनि त्यो हो। एउटा चाहिँ उनी कसैले राम्रो माने पनि नराम्रो लागे पनि उनी आफ्नो कुरा प्रष्ट राख्छन् र उनी एन्टी करेन्ट चाहिँ वेबमा चाहिँ जान सक्छन् उनी, होइन? यो त्यो राम्रो पक्ष हो, किन कुनै मान्छेसँग साँच्चीकै दृष्टिकोण छ भने आफ्नो अडान एक्लै भए पनि राख्नुपर्छ। र दोस्रो केपीको एउटा विशेषता अब एमालेका धेरै मान्छेबाट मैले सुनेको र बाहिरी देख्दै के हुन्छ भने आफ्नो पक्षमा रहेका जति कार्यकर्ताहरू छन्, मान्छेहरू छन् नि, उनको सुरक्षाको निम्ति केपी ओलीले जे पनि गर्छन्, होइन? पार्टीभित्र लड्नेदेखि लिएर त्यसको प्रोटेक्सनको निम्ति, त्यसको राजनीतिक सङ्गठनात्मक सुरक्षाको निम्ति केपीले चाहिँ जे पनि गर्ने, अडान राख्ने गर्छन्। त्यो चिजले केपीलाई चाहिँ बचाएर ल्यायो, एउटा शक्ति बनाएर ल्यायो।
बचाएको छ।
त्यो चिजको प्रचण्डमा अत्यन्तै ठुलो अभाव छ।
उनी आफ्नो मान्छेको प्रोटेक्सन गर्दैनन्।
होइन, गर्दैनन्, उनको आफ्नो मात्रै हो, आफ्नो मान्छेको होइन। मान्छे त
प्रचण्डजीले आफ्नो मान्छेको प्रोटेक्सन गर्दैनन्, आफ्नो मात्र हेर्ने भए।
गर्दैन, गर्ने आफ्नो आफ्नो गुटको प्रोटेक्सन गर्ने।
केपीजीले आफ्नो गुटको मानिसहरूको चाहिँ नि प्रोटेक्सन गर्छन्।
अब फरकपन अब स्वभाव
मतलब यो एउटा फरक होइन। बोल्ने शैलीमा चाहिँ दुवैजना उत्तिकै अनवरत रूपमा बोल्न सक्छन् फेरि, होइन?
बोल्न त सक्छन्, तर यस्तो छ, प्रचण्डको तपाईँको बोलीमा धेरै नाटकीयता छ, होइन? अब जस्तो उनको त मैले धेरै अधिकांश कस्तो देख्छु हुन्छ भने अब जे चिज उनले अब गर्दैनन् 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 भन्ने हुन्छ नि, त्यो चिजको पक्षमा चर्को वकालत गर्छन्, होइन? नजिक नजिकमा त्यो पक्षमा चाहिँ एकदम चर्को वकालत गर्ने, त्यस्तो स्वभाव छ। माने एउटा पर्दा खडा गर्ने, एउटा भ्रमको पर्दा खडा गर्ने त्यस्तो स्वभाव छ। अब केपी पनि अब सत्ताका खेलाडी हुन्, अब उनले त्यो गर्दै गर्दैन भन्ने होइन, गर्दै गर्दैन भन्ने होइन कि आफ्नो विचार र आफूलाई लागेको कुरामा केपी ओलीमा यो यस्तो देखिँदैन।
अब यी दुई नेतामध्ये बढी चतुर राजनीतिक रूपमा आफ्नो दाउपेच चाहिँ चलाउने र आफ्नो पक्षमा निर्णय गराउन सक्ने क्षमता राख्ने अथवा त्यसरी मानिसहरूलाई प्रयोग गर्न सक्ने खुबी कसले राख्छ जस्तो लाग्छ तपाईँलाई?
अब यो सबै इतिहास तपाईँको हेर्दाखेरि मलाई अब त्यो दाउपेच खेल्ने दुवैको विशेषता छ, तर प्रचण्डको कस्तो हो भन्छ भने त्यो एकदमै दीर्घकालीन छैन, उनको तात्कालिक फाइदामा आधारित छ, तात्कालिक फाइदामा आधारित छ। दाउपेच उनी पनि खेल्छन्, होइन? त्यस्तो अब एउटा कुटिल चाहिँ तपाईँको चालहरू उनी पनि चल्छन्, तर उनको एकदम अल्पकालीन छ, तात्कालिक फाइदामा आधारित छ।
केपी ओलीको अलिकति लङ टर्मको देख्छु मैले। जस्तो यो माओवादीसँगको एकता पनि यद्यपि त्यो कुरा समयमै अब समय हुनुभन्दा परिपक्व हुनुभन्दा पहिले बोल्दा धेरैलाई पच्दैन, गाली गर्छन् होइन, यो नकारात्मक कोणबाट मात्रै भन्छ, विरोध गरेर भन्छ मात्रै भन्छन्, धेरै देखिँदैन। तर मलाई के लाग्छ, मलाई अहिले पनि के लागेको छ भन्छ भने केपी ओलीले माओवादीसँग एकताको निम्ति होला, सरकार बन्छ भन्ने एउटा कोण पनि होला, तर त्यति मात्रै नभएर त्यसका पछाडिको मुख्य कारण के थियो भन्ने कुरो मलाई लाग्छ एक वर्षपछि देखिन्छ।
केपी ओली या प्रचण्ड, यो पार्टी एकताको जस बढी कसलाई जान्छ?
अब जस पहलकदमीको हिसाबले जस त मलाई के लाग्छ भन्छ भने एमाले भित्रको रुचि नभएको भए यो अगाडि बढ्दै बढ्दैन थियो होइन। एमालेको इन्ट्रेस्ट अथवा इन्ट्रेस्ट गरौँ भन्ने एउटा पहल गरिदिनु त हुन्छ नि, एउटाले मात्रै चाहे त हुँदैन। हुटहुटी प्रचण्डको बढी हो, हुटहुटी, किन उनलाई एकदम ठुलै समस्या आइलाग्यो होइन। जस्तो पार्टीका बैठकै नबस्ने अनि मान्छेले व्यक्ति माओवादीभित्र त व्यक्ति पछि नै ग्याङ बनिसकेको थियो, एउटा व्यक्तिको एउटा ग्याङ थियो, त्यो अवस्थामा गइसकेको थियो। र पछिल्लो चरणमा हेर्नुहुन्छ भने त बाहिर सरसर्ती हेर्ने दृष्टिकोण त प्रचण्डसँग आफ्नो नजिकको भन्ने मान्छे नै थिएन। जस्तो जनार्दनहरू विरोधी भइसकेका थिए।
यसको मतलब
अब वर्षमन र प्रचण्डको सम्बन्ध एकअर्कालाई प्रयोग गर्ने हो, उनको भित्रैदेखि विश्वास धेरै लामो समयदेखि छैन र उनले चाहिँ आफ्नो भनेर मन खोल्ने, त्यो पनि अझ छोराको मृत्युपछि प्रचण्डले आफ्नो मनको कुरो खोल्ने सायद मान्छे त्यहाँ थिएन। यो बाध्यता चाहिँ प्रचण्डलाई थियो होइन। अब त्यस कारणले त्यो एकताको हुटहुटी जस्तो काङ्ग्रेससँग गए तालमेलको निम्ति भने नि यो प्रेसर उनीमाथि थियो। त्यस्तो खालको प्रेसर होइन, एमालेभित्र होइन कि अब माओवादीलाई एकताको प्रक्रियामा ल्याएर उसलाई आफ्नो ठाउँमा चाहिँ तपाईँको राख्न, त्यहाँबाट आएका मान्छेहरूलाई ठाउँमा राख्न सकिन्छ भन्ने एउटा जो कन्भिक्सन हुन्छ नि, विश्वास, त्यो विश्वासको कारणले एमालेबाट केपीको पहल भएको हो। त्यो एकदै गरौँ, अब पार्टी वामपन्थी कम्युनिस्ट पार्टी बन्ला भन्ने कोणबाट त मलाई लाग्छ दुवै पक्षको सोच होइन।
एक थरी मानिसको चाहिँ अब अन्त्यमा सोध्ने, एक थरी मानिसको चाहिँ के पनि शङ्का छ भने खास गरी प्रजातान्त्रिक खेमाका मानिसहरू कि अब यो वास्तवमै ठुलो कम्युनिस्ट पार्टी बन्यो, कति यो चाहिँ नि साँच्चीकै कम्युनिस्ट पार्टी त्यही ढङ्गको आचरण, त्यही ढङ्गको यसले नीति कार्यक्रम, त्यही ढङ्गको कदम त चाल्दैन, यो कतै चाहिँ नि साँच्चीकै साम्यवादको अथवा चाहिँ एकदलीय एक मनवादतिर त जाँदैन भनेर आशंका गर्दछन्। तपाईँलाई यो कुरामा कति दम लाग्छ?
होइन, त्यो उनले बाहिर भने आशंका त्यो स्टन्टबाजी हो, मलाई लाग्छ त्यो अनैतिक अभिव्यक्ति एउटा फोहोरी खेल हो। बरु काङ्ग्रेसको डर के हो भन्छ भने अब काङ्ग्रेसले जे जे चिज भनेर भदाइ खाएको थियो नि त्यो यिनले खोजिदिने भए पनि डर हो त्यो होइन। यिनी कम्युनिस्ट बन्छन् भन्ने होइन, कतै पनि होइन। त काङ्ग्रेसले जे भन्दै आएको थियो नि, जुन ग्राउन्डमा खेलिरहेको थियो नि, त्यो ग्राउन्ड चाहिँ अब बहुमतको सरकारसहित उनले खोजिदिएपछि काङ्ग्रेस खेल्ने र तपाईँको अगाडि बढ्ने मुद्दा मलाई लाग्छ धेरै साँगुरो भएर जान्छ। काङ्ग्रेसलाई सकस त्यहाँ परेको हो।
यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद यहाँलाई।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले विश्लेषक भरत दाहालसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।